एक बारी आमा। हुन्छ। Hello, good morning everyone, welcome to my new vlog। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ बिहानको समय छ, 6 बजिसक्यो भर्खरै। अनि म चाहिँ अहिले बिहान शारीरिक कसरत गरौँ भनेर चाहिँ हिँड्नको लागि घरदेखि निक्लिएको छु। अनि अब गाउँघरमा यस्तै हो है, अब मौसमहरू पनि यस्तै धुम्म छ, अँध्यारो छ अब, किनभने यो बर्खा मासको सिजन हो है। अनि आज त जेठ 32 गते, भोलिदेखि त असार लाग्छ होइन, महाबर्खा। अनि सो अब म चाहिँ घरदेखि निक्लिसकेको छु। आजको भिडियो भनेको घरायसी कामको बारेमा बनाएको छु मैले चाहिँ होइन। अनि आफू हेल्दी हुनुको लागि चाहिँ हामीले एक्सर्साइज गर्नुपर्ने हुन्छ, अनि वेट मेन्टेन गर्नुको लागि। तर मैले चाहिँ एक्सर्साइज गरे पनि, खानपानमा कन्ट्रोल गरे पनि अहिले हालको अवस्थामा चाहिँ आफ्नो वेट मेन्टेन गर्न सकेको छुइनँ, किनभने यतिको वेट लाग्न पनि मलाई लगभग 5-6 महिनै लागेको थियो। अनि अब म यो मेरो शरीरको मासु घटाउन पनि मलाई 5-6 महिना नै लाग्नेछ। म प्रयत्न गरिरहेको छु, कृपया मलाई मोटो नभनिदिनु होला। अरे क्या, किनभने मैले सबैजनाको कति मोटो कति मोटो भन्दा भन्दै म मोटो मान्छे चाहिँ साँच्चीकै नराम्रै हुन्छ कि क्या भन्ने खालको फिल भइसकेको छ। मान्छेको शरीर हो, ऊ मोटो भए पनि ऊ सिकटे भए पनि उसलाई फिट छ भने अरूले चाहिँ उसलाई असर पर्ने गरी अथवा उसको चित्त दुख्ने गरी उसको शारीरिक बनावटको बारेमा चाहिँ नराम्रो भन्नु हुँदैन जस्तो लाग्छ। किनभने प्रत्येक मान्छेलाई आफ्नो तरिकाले जीवन जिउने अधिकार छ होइन। अनि यदि हामीले चाहिँ त्यसो भन्यौँ भने त्यो मान्छेको मनोवृत्ति चाहिँ कस्तो हुन्छ भने, ओहो म त सिकटे भएर साँच्चीकै नराम्रो भएको छु कि, सिकटे मान्छे नराम्रै हो कि, अथवा मोटो मान्छे नराम्रै हो कि, मोटो हुने बित्तिकै मान्छे नराम्रो हुन्छ कि भन्ने खालको एक प्रकारको मानसिकता हुन्छ। अनि त्यही भएर चाहिँ शारीरिक रूपमा कसैलाई पनि चाहिँ नराम्रो भन्नु हुँदैन भन्ने मेरो चाहिँ भावना हो कि हामीले पनि शारीरिक रूपमा चाहिँ कसैलाई पनि शारीरिक बनावटको आधारमा चाहिँ कसैलाई पनि हामीले चाहिँ नराम्रो चाहिँ भन्नु हुँदैन है साथीहरू। तर तपाईँहरू सबैजना बुझ्ने बुझ्ने हुनुहुन्छ, त्यसो भन्नुहुन्न। म चाहिँ अब कुद्न जाँदैछु। अनि यो चाहिँ म खोल्सानिर आइसकेको छु, लगभग घरदेखि 10 मिनट पर आइसकेको छु। यो खोल्सालाई चाहिँ साजने खोल्सा भन्छ। अनि यो चाहिँ हाम्रो रोडको बाटो हो। पानी यति धेरै जमेको छ, तर यहाँ चाहिँ ग्राभेल गर्नुभएको छ। यो बगुवा पानी हो, यसमा चाहिँ फेरि गाडीहरू केही पनि फस्दैन। कहिलेकाहीँ यहाँनिर गाडी बाइकहरू पनि धुनुहुन्छ होइन। पानी यस्तो भए पनि यो चाहिँ बगेर जान्छ। अनि यहाँ मुनि चाहिँ ढुङ्गाहरू छ क्या, ग्राभेल गर्नुभएको छ। म जाँदैछु हिँड्दै, तपाईँहरूलाई हाम्रो प्रकृतिले भरिपूर्ण ठाउँ देखाउने छु है साथीहरू। प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँहरू देखाउँदैछु। यस्तै छ हाम्रो गाउँघर। म चाहिँ अहिले हिँड्दैछु होइन, किनभने कुद्नु त कुद्छु म, 10 मिनट जति कुदेपछि म गल्छु अनि कुद्नै सक्दिनँ होइन। अनि एकछिनको लागि के कुद्नु भनेर बरु आफ्नै गतिमा हिँड्नु पर्यो। यता उँधोको चाहिँ जङ्गल हो। अनि खोलामा हल्का बाढी आएको रहेछ, त्यो चाहिँ पिखुवा खोला भन्छ। अनि यता चाहिँ हाम्रो भोजपुर जाने बाटो हो। अब आज दिन धुम्म छ, किनभने बर्खाको सिजन हो होइन। अनि यहाँ चाहिँ अब प्राकृतिक सुन्दरता हेर्दै होइन, यहाँ हिँड्नु डुल्नुको आनन्दै बेग्लै छ क्या मजै। अब चराहरूको चिरबिर होइन, झ्याउकिरीको झ्यार्र झुर्र है, अनि हिँड्नु एकदमै आनन्दित लाग्छ मलाई। अनि हो कोकले हिँड्दैछु म। 10 मिनट हिँडेँ, 10 मिनट मजाले उफ्रिएँ, 10 मिनट चाहिँ एकछिन कुदेँ यहाँ। अब चाहिँ म जाँदैछु, हल्का पसिना आइरहेछ। अब म यहाँदेखि फेरि घर जाँदा मलाई पुरै पसिना आउँछ साथीहरू। अब चाहिँ म घर जाँदैछु।
वाउ, खेतमा लगाएको हरियो मकै पोलेर खाने बेला भएछ साथीहरू। यता हाम्रोतिर यहाँ चाहिँ हाम्रो तल्लो घरको ठुलो बुवाले लगाउनु भएको खेतको मकै हो। हाम्रो पनि छ तर अलिक पर छ। प्रमोदले मलाई भन्थ्यो कहिलेकाहीँ हाम्रो घरतिरको पनि भिडियो बना न हौ भनेर बनाएँ। प्रमोद धेरै मैले यहाँनिर भिडियो खिच्दैछु। ठुलो मम्मी, ठुलो मम्मी हुनुहुन्न, मेलामा पुगिसक्नु भएछ। यहाँ यिनीहरूको घर अगाडिको बोटहरू म देखाउँछु ल। यो सुन्तला, यो अनार, उयो आँप, आँपभन्दा परतिर के हो त्यो अम्बक, अम्बकभन्दा परतिर लिची, लिचीभन्दा परतिर रहेको छ आरू, आरूभन्दा परतिर रहेको छ कागती। यस्तो छ है साथीहरू हाम्रोतिर। हाम्रा आमैले आज बाख्रालाई घाँस लिएर आइसक्नुभयो, एक बारी घाँस लिएर आइसक्नुभयो। म चाहिँ भर्खर त्यसलाई घाँस लिएर आउँदैछिन्। यो चाहिँ अब माथि घर लाने। यहाँ चाहिँ बोका बोका बाँधेको छौँ। अनि किनभने यिनीहरूलाई चाहिँ हामी जङ्गल खेद्दैनौँ क्या। पहिला पनि हाम्रो जङ्गल खेद्दाखेरि चाहिँ बोका हराएर अनि भेटिएन, अब कता जान्छ जान्छ क्या। अनि यिनीहरूलाई चाहिँ तिनवटा बोका छ, तिनवटा चाहिँ हामीले यहाँ बाँधेको छौँ। अनि अरू बाख्राहरू चाहिँ माथि खोरमा लगाउँछौँ। अनि अहिले बुहारीले चाहिँ बाख्रालाई घाँस लगाउँदैछिन्। टाट्नो भन्छ हाम्रोतिर चाहिँ यसलाई, टाट्नोमा घाँस लगाउँदैछिन्। यस्तो कराउँछ नि आमामामा यो बोका। अहिले 7:30 हुँदैछ कि, 7:30मै ऊ भोकले ऊ हर्याक हर्याक पो हुन्छ त। अहिले छ्याङ छान्दै हुनुहुन्छ, काम गरेर आउनुभयो। अनि अब आन्टीको चाहिँ खाजा खाने टाइम भयो क्या, छ्याङ खानुहुन्छ हाम्रो आन्टी चाहिँ यसो बिहान बेलुका। कोदोको छ्याङ, कोदो र मकै। ठिक्क टाइममा घर आएपछि पानी पर्न थाल्यो है साथीहरू। यहाँ चाहिँ घर पनि आइपुगेँ, पानी पनि पर्न थाल्यो। हाम्रो चाहिँ ड्रागनको कोठा कोठा बस्न थालिसकेको छ साथीहरू। यो चाहिँ हाम्रो एकै बोट मात्र छ, तर यसपालि यस्तो मजाले फलेको छ होइन। यहाँ लगभग 20-25 वटा लागेको छ कोठा होइन। अनि अस्ति एउटा फुलेको थियो, थुप्रो छ यसमा कोठा, यता उँधो उँधोपट्टिको हाँगातिर लागेको छ होइन। यसपालि चाहिँ मजाले ड्राइगन फ्रुट खान पाइने भयो साथीहरू। यो रोपेको चाहिँ हामीले 3 वर्ष हुन्छ। अनि अब हामीले यो चाहिँ जस परीक्षणको लागि हुन्छ कि हुँदैन भनेर रोपेको थियौँ एउटा। अनि अब हामीले अरू यसको बिरुवाहरू चाहिँ नर्सरी गरेका छौँ। अब यसपालि यसले फल दिइसके पछाडि चाहिँ हामी फेरि अन्य बिरुवाहरू रोप्छौँ साथीहरू। हेर्नुहोस् त कस्तो मजाले कोठा बसेको छ। अनि अस्ति यहाँ फुलेको थियो, त्यो चाहिँ ऊ भयो क्या, फुल झऱ्यो। अब चाहिँ बिहानको समय छ, यो चाहिँ अब फलफुल के गर्नु सिजनले पाएको होइन, अब खानै पर्यो। लिची कुन खाउँ, यो चाहिँ राम्रो छ होला। ओके, यो चाहिँ खानु पर्यो हुन्छ। अनि कागती चुक मिठो हुन्छ नि त।
अलिकति ल्याउनु मम्मी हाल्दै यति।
सो हाम्रो खाजा चाहिँ पाकिसकेको छ थुक्पा, झरी परेर छ झर झर, बर्खाको टाइम होइन, जाडोमा तातो तातो थुक्पा। अहिले तिमी अहिले अमिलो भएर मर्लौ नि बुहारी, म केही जान्दिनँ नि फेरि। अब चाहिँ हामी खान थालेको। लु आन्टी खानु त कस्तो रहेछ, घोल्नु न अनि मिठो हुन्छ। अब चाहिँ म पनि खान्छु। अब यो घाँस चाहिँ माथि घरमा लगेर बाख्रालाई हाल्नुहुन्छ खोरमा। ए जय बजरङ्गबली। ल यो चाहिँ हाम्रो सानो पाडीलाई घाँस। ए बोक्नुहुन्छ त्यसरी नै? लु बिस्तारै जानु। हाम्रो चाहिँ यहाँ तिते घरेल रोपेको थियौँ अनि फल्नु थालेछ, अनि कति फुल्नु थालेको छ। ऊ पर काँक्रा पनि चाहिँ हाम्रो फल्नु थालिसकेको रहेछ है। बर्खा मास भएर होला मौसम चाहिँ एकदमै धुम्म छ, 3-4 दिन भइसक्यो यस्तै, बिहानदेखि बेलुकासम्म यस्तै छ साथीहरू है। अनि यहाँ चाहिँ हाम्रो टमाटर बारी छ, अस्ति एकचोटि लगाएको थियौँ, त्यो चाहिँ राम्रो भएन, अनि त्यो बोट मासेर होइन, अनि फेरि यहाँ चाहिँ हामीले अर्को नयाँ टमाटरको बिरुवा फेरि लगाएका छौँ साथीहरू। यस्तै छ। अनि यो चाहिँ हाम्रो अम्बकको बोट हो भनेर कति देखाउनु तपाईँहरूलाई। अनि काँक्रा, यत्रो ठुलो काँक्रा यहाँनिर भइसकेछ, खाने बेला भएको छ। यहाँ पनि अर्को काँक्रा पनि फल्दैछ। अनि यी थुप्रो चिचिला लागेको रहेछ, राम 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 राम। ए हाम्रो एउटा दारिम त कुहेछ। यो हाम्रो दारिम अब खाने बेला हुन आँट्यो। अब साउन अन्तिमतिरदेखि चाहिँ यो हाम्रो दारिम खाने बेला हुन्छ। थुप्रो फलेको छ, उता तल्लोपट्टि पनि छ है साथीहरू। बाँडीचुँडी खाउँला तपाईँहरू नजिक हुनुहुन्छ भने। अरे क्या। अनि हाम्रो अर्को 2-3वटा बोट छ दारिमको, त्यहाँ पनि यस्तै मजाले फलेछ साथीहरू। अनि आजको लागि यो भ्लग यति नै। हजुरहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला। अहिले चाहिँ म विद्यालय जाँदैछु। अनि यो भ्लग चाहिँ मैले यहीँ इन्ड गरेको, अघि मैले भ्याइनँ। अब खाना बनाउनेदेखि लिएर यता घरको सरसफाइ होइन, त्यस्तो कामहरू थियो, अनि मैले चाहिँ इन्ड गर्न पाइरहेको थिइनँ। अनि अहिले चाहिँ टाइम उब्रियो क्या, जाँदा जाँदै अलिक छिटै हिँडेँ अनि यहीँ इन्ड गर्नु पऱ्यो भनेर इन्ड गरेको। बर्खाको टाइम छ, हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने एकदमै सुरक्षित भएर हिँड्नु होला, किनभने पानी झरी होइन यस्तै त हो बर्खाको बेलामा। अनि पानी परेपछि पहिरो जान्छ, बाटो चिप्लो हुन्छ। अनि आफूलाई चाहिने सामानहरू छाता, प्लास्टिक भयो, त्यस्तो चिजहरू चाहिँ लिएर हिँड्नु होला है। अनि आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस् त, बाई बाई, शुभ दिन। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सबैजनालाई मिठो सम्झना, धेरै माया। हस् त, बाई बाई।